म एउटा नर्मल मान्छे जसले चाहिँ मैले त्यो एउटा मलाई गाइड गरिदिने खोजिराख्दाखेरिको प्रोसेसमा चाहिँ मैले खोजेको सही हो, मलाई कति पर्सेन्ट थाहा होला राम्रोसँगले, या अनि मैले खोजेको गुरु चाहिँ सही हो भन्ने फेरि त्यो मैले कसरी इभ्यालुएट गर्ने भन्ने कुरा मैले जान्न खोजेको चाहिँ कस्तो भन्दाखेरि म आफै त एमेच्योर भयो नि त। अनि अब जस्तो भनौँ के अरे, मलाई सधैँ भात मात्रै खाइरहेको मान्छेलाई गएर चामल लिएर आइज भन्यो अरे होइन, जुन चामल चाहिँ खेतमा छ अरे भने त यदि मेरो त्यो मैले त्यो चामल कसरी उम्रिन्छ र कस्तो बोटमा उम्रिन्छ देखेकै छुइनँ भने मैले त्यो चामल टिप्ने कसरी भने कि होइन। जस्तो ज्ञान गुणको कुरा मैले यता पढेँ, बुझेँ, देखेँ अलिकति, त्यस पछाडि मलाई त्यो भात होइन कि काँचो चामल चाहियो अरे। होइन, भनेपछि मैले काँचो चामल गएर त कोही त त्यो के अरे आँटा पनि त लगभग लगभग त्यस्तै हिसाबले उम्रिन्छ, आँटा बन्ने गहुँ पनि होइन, र चामल पनि त्यस्तै हिसाबले उम्रिन्छ। त्यो आँटा हो कि चामल हो चाहिँ कसरी थाहा पाउने र अनि त्यो सही गलत चाहिँ कसरी बुझ्ने भन्ने कुरा चाहिँ।
एक्ज्याक्टली। अब एक्ज्याक्टली।
यदि मैले जानेको छुइनँ भने चाहिँ।
अब यो मैले अघिकै कुरा जुन चाहिँ गरिरहेको छु, फर्स्ट तपाईँलाई एटलिस्ट थाहा पाउनुपर्छ कि मलाई के चाहियो भन्ने चाहिँ अलिकति भए पनि चाहिँ थाहा पाउनुपर्छ। मैले अघि भने सेकेन्ड चाहिँ गुरुको जुन अलिकति क्लोज भइसकेको चाहिँ एउटा उहाँको जुन चाहिँ अनेस्टीको गुण चाहिँ छ भने चाहिँ then you can go further होइन, अलिकति नजिक जाने। मलाई लाग्छ थर्ड भनेको करुणा, मैत्री भाव जुन चाहिँ कम्प्यासन हुन्छ नि, यो पनि भेरी इम्पोर्टेन्ट रोल हो। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ अलिकति नजिक भइसकेर चाहिँ जुन चाहिँ तपाईँले उहाँसँग जुन चाहिँ साधनाहरू जे जे सिक्यो, त्यसपछि तपाईँको जुन चाहिँ अहिले के भन्छ यसलाई, जुन चाहिँ व्यवहारमा परिवर्तन भन्छ कि एउटा चेन्जेस एउटा हुन्छ नि, हामीले के भन्छ परिवर्तन, होइन, यो जुन डेभलपमेन्ट चेन्ज आयो कि होइन, तपाईँको बोलाइमा, सोचाइमा, गराइमा अलिकति चेन्ज आयो भने चाहिँ मतलब his medicine is working होइन।
व्यक्तित्व भनौँ न।
अब तपाईँको जुन अघि कुरा योभन्दा पनि अगाडिको कुरा जुन चाहिँ सोधिराख्नु भइरहेछ होइन, like I'm totally amateur अनि अब that guru is right for me or not। त यसको योमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ नि, अब यता भर पर्छ, यता निन्द्रामा के लेखेको छ यो सबै त तपाईँले कुरा यो सेम कुरा हो। तपाईँले मलाई if you ask me, let's तपाईँ टिनेज अरे, तपाईँले मलाई सोध्यो म कसरी चाहिँ म एउटा गर्लफ्रेन्ड मलाई चाहियो, तर how do I know she is a right girlfriend? अब राइट भन्ने हुनै हुँदैन, एउटा हुन्छ नि लाइक उहाँको what is right भन्ने हुन्छ नि। अब यो टाउको ठोक्नुपर्छ होइन, कसै बाहिर यति राम्रो हुन्छ तर अलिकति भित्र होइन गइसकेर तपाईँलाई धोका ढन्डा हुन्छ, कसै चाहिँ फेरि हुन्छ तर सबै राम्रो हुन्छ तर एउटा फेरि अलिकति काँडामा फेरि ठोक्छ, ब्रेक हार्ट भन्छ नि। यो स्पिरिचुअलमा पनि तपाईँले होइन he is right भन्ने कहाँ पनि पाउनु, तपाईँ जानुपर्छ, कहिले कहिले टाउको ठोक्छ, खुट्टा ठोक्छ, हात ठोक्छ होइन। अनि यो तर नेभर गिभ अप भन्छ नि हाम्रो एउटा।
भनेपछि निचोडमा चाहिँ मैले पनि यो बुझेँ कि आखिरमा गएर जति नै सोधे पनि होइन खोज्नै जरुरी भयो।
एक्ज्याक्टली।
होइन, किनभने मैले गुरु लिएर पनि त्यो धेरैवटा कुरा सोधेर पनि त्यो पर्याप्त भएन कि आखिरमा गएर फेरि बाटो चाहिँ खोज्नेमै लाग्नु पर्यो।
एक्ज्याक्टली। अब यो निरन्तर निरन्तर कन्टिन्युटी खोजिराख्नुपर्छ। अब कहिले कहिले के हुन्छ भने मैले आजसम्म मेरो जुन चाहिँ एक्सपिरियन्स, ल मानौँ तपाईँ गुरु अरे होइन, म अब गुरु खोज्दा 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 पुरा धोका पाएँ अरे, ठोको अरे, कसै मन परेन अरे, कसै त मैले अघि भनेको दाँत देखाउने, अनि लास्टमा आएर म जस्तो एक्जाम्पल तपाईँकोमा आयो अरे एक्जाम्पल, अब तपाईँकोमा आउँदाखेरि जुन चाहिँ अब के भन्नु यसलाई, आइसकेर चाहिँ अब तपाईँले मलाई माया गर्यो अरे एक्जाम्पल है, यो सिम्पल कुरा। अनि बिस्तारै म तपाईँकोमा बस्यो अरे, अनि बिस्तारै बिस्तारै अब यो त हामीले यो हुन्छ नि एउटा साथीभाइ धर्ममित्रहरू भन्छ नि, बिस्तारै बिस्तारै कम्युनिटी एउटा फिल हुँदै जान्छ। अनि एउटा भेरी के भन्नु यसलाई डेन्जर खतरा भनौँ कि एउटा डेन्जर भनौँ कि एउटा स्पिरिचुअलमा के हुन्छ भने कहिले कहिले अब म तपाईँसँग बसेँ अनि अब यता साथीहरू पनि पाएँ होइन, दिदीबहिनी पनि पाएँ, धर्ममित्र भन्छ नि, एउटा आश्रममा बसेँ, अनि बिस्तारै बिस्तारै एउटा कम्युनिटी हुन्छ, एउटा एट्याचमेन्ट भएर जान्छ। एट्याचमेन्ट भएर गइसकेर अब तपाईँले जस्तो दाँत देखायो भने बुझ्नु भएको छ, अब I don't wanted to go to another, सुरुबाट सबै फेरि फ्रेन्डसिपदेखि अब त म त गुरुसँग त धेरै नजिक छु नि होइन, फेरि उता गएर बरु तपाईँको जस्तो दाँत देखाओस् म अरूलाई चाहिँ होइन होइन यो दाँत त त्यसै सबै यो भरम हो, उहाँले त होइन बसेर त पुरा यस्तो भनेर मैले अरूलाई पनि यसलाई मजाले होइन पलिस गर्दै बताउँछु, म आफू पनि यसलाई अब स्वीकार गर्छु होइन। अनि मेरो यता के पनि परिवर्तन छैन, मेरो पहिला मेरो बोलाइ रिसाइ स्ट्रेस जे छ सबै छ, यसले यता के पनि काम लागेको छैन, तर भए पनि मेरो त यता होल कम्युनिटी बनिसक्यो, म त अब अझै तपाईँको दाहिने हात भइसक्यो नि, एक्जाम्पल होइन, तपाईँको मेन शिष्य भइसक्यो भन्दाखेरि एउटा पावर आउँछ। यो फेरि अर्कै संसारमा मान्छे मैले फसेको पनि धेरै देखिरहेको छु होइन। यसले गर्दाखेरि अब यस्तो जुन चाहिँ तपाईँ अघि खोजीको कुरा गरिरहेको थियौँ, अब यस्तो बेला चाहिँ you have to be very brave होइन। इभन दो यति मलाई सम्मान पाइरहेछ, गुरु यति माया गर्छ, but I'm not here for that things, I want to give up होइन। गुरुले जतिसम्म तपाईँले गर्नु अझसम्म सिकायो, मलाई धेरै धेरै धन्यवाद, धर्ममित्रहरू तपाईँहरू कन्टिन्यू गर्नु होला, I will go for continue journey भनेर यो मान्छेले यो जुन चाहिँ हुन्छ त्याग भन्छ नि हामीले, it's very difficult. कहिले त यस्तोमा गएर फसेर अनि होल लाइफै एक्ज्याक्टली यो रियलाइजेसन के पनि हुन्छ।
गएको पनि छ।